नमस्ते सबैमा। इतिहासलाई जति कोट्यायो त्यति पाउँछ भन्छ है। म चाहिँ अहिलेसम्म लागिराखेको छु। हजुरहरूलाई यो फोटो 8-9 वटा छ, देखाउँदैछु। तपाईहरुले सुन्नुभएको होला है, पुल बिजनबारी भनेर। अनि यो घिर्लिङ जो देख्नुहुँदैछ अहिले यस्तो जीर्ण अवस्थामा छ। यो जति मायालाग्दो देखिरहेछ त्यति नै गहिरो अनि प्यारो इतिहास पनि छ यसको। पुरानो समयमा जब हामी जन्मेको पनि थिएनौँ है, अब इतिहासलाई कोट्याएर गयो भने त धेरै लामो हुन्छ भिडियो। हल्का फुल्का म तपाईहरुलाई सर्टमा भन्छु, किनभने अहिले हरेक व्यक्तिले लामो भिडियो कसैले मन पराउँदैन। तर यो भिडियो हजुरहरूले हेर्नुपर्छ अन्तसम्म, धेरै कुरा थाहा लाग्नेछ। जब बिजनबारी अहिले जुन अवस्थामा छ है, भिडभाड, धेरै राम्रो राम्रो घरहरू, हरेक चिजको सुविधा, तर धेरै वर्ष अगाडि जब हाम्रो पुर्खाहरू त्यस समयमा एक्का दुक्का घरहरूमा बस्थे, त्यो अहिलेको भिडभाड बिजनबारी आजभन्दा धेरै साल अगाडि एउटा बस्ती जस्तो थियो, जहाँनिर चाहिँ मान्छे बस्नु पनि डराउँथ्यो। तर अहिले हेर्नुहोस् बिजनबारी कस्तो भिडभाड छ हैन। त्यस समयमा बिजनबारी भनेर नाम पनि बसेको थिएन अरे। बिजनबारी नाम बसेको पनि यही घिर्लिङले गर्दा हो। तपाईहरुलाई मैले एक दुईवटा फोटो पनि देखाउँदैछु है। धेरै सुन्दर सुन्दर फोटोहरू छ, मैले यहाँ खिचेको, तपाईहरुलाई एक एकवटा गर्दै देखाउँछु। यो बिजनबारीमा चाहिँ जब मान्छे बसोबासो गरिएको थिएन, त्यस समयमा चाहिँ एउटा अङ्ग्रेजले बिजनबारीदेखि चुन्थुङ कमान, चुन्थुङ कमानदेखि सिङताम, सिङतामदेखि दार्जिलिङ, त्यसरी चाहिँ एउटा घिर्लिङको उपयोग गरेको थिएछ, जो अहिले तपाईले फोटोमा देख्नु भइरहेछ। यस्तो जीर्ण अवस्थामा छ। हाम्रो बाजे बोजूहरूले भन्ने गर्थ्यो, हामी जन्मेको पनि थिएनौँ त्यस समयमा चाहिँ घिर्लिङमा चाहिँ सामानहरू लाने गर्थ्यो, किनभने अहिले जुन बाटो छ, जुन रोड छ बिजनबारीदेखि दार्जिलिङ, त्यो बनिएकै थिएन। अनि अहिले सिङताम उकालो जो अहिले तपाईले सुन्नुभएको छ, स्काई वक भनेर है धेरैले चिनेको छ, त्यो बाटो सबैभन्दा पुरानो हो। त्यस समयमा हाम्रा पुर्खाहरूले चाहिँ बिजनबारीदेखि हरेक चिजहरू चाहिँ बोकेर हिँडाएर लगेर चाहिँ दार्जिलिङमा पुर्याउनुहुन्थ्यो अरे। त्यो अवस्थालाई देखेर चाहिँ एकजना अङ्ग्रेजले चाहिँ यो घिर्लिङको स्थापना गरेको थिएछ। जब घिर्लिङको स्थापना गर्यो त्यस समयमा, पुरानो समयमा चाहिँ बस्तीमा हरेक चिजहरू हुन्थ्यो हैन, कुच्चोदेखि लिएर मजिटो, अब धेरै यस्तो चिजहरू छ जो हामीलाई अहिले नाम पनि बिर्सिसक्यौँ। त्यस्तो चिजहरू चाहिँ घिर्लिङमा लाने गर्थेछ।